नमस्कार सेवारो, अहिले हामी चाहिँ फुङ क्याफेमा छौँ। भगी भाइ, यता चाहिँ हाम्रो सागर भाइ छ। अहिले हामी टक्क फुङ क्याफेमा छौँ। भगी, मिस्टर भगी, बिजी म्यान, अनि म, अनि हाम्रो सागर याक्सो।
ए हो, ए हो, ठिकै छ। तपाईँ फेरि अलिक उयो हुनुपर्छ। अँ अँ ल अँ।
आयो, यतिको आयो।
यो अझै डाउन गर्नु मिल्दैन यो मुनि?
हल्का
यति हो, अलिक डाउन गर्नु त। भिडियो एप्स सबैले क्यापकटहरू नै चलाएको छ हौ। क्यापकटहरू नै युज गर्दैन।
निद्रा नलागेर यार अस्ति यार, आमामा अस्ति त्यो दिन
कफी खाएर यो भइरहेछ, यो रेकर्ड भइरहेछ दाजु।
भइरहेको छ।
यो अलिक अलिक बस्दैन यो तपाईँहरूको अलिक माथि पुरै अलिक टाउकोहरूको आएन क्या।
टाउकोहरू आएन, अब आयो।
अब चाहिँ आयो।
यता गर ल भगी भाइको।
कस्तो क्या, तर यो मोबाइलको उयो नआएको क्या, कस्तो अलिक मान्छे अलिक रातो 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 पिरोहरू हुन्छ नि, जस्तै भयो नि क्या हेर्नु क्या। आइफोनको चाहिँ कालै भए पनि होइन, अब कालो अति नै कालो छ भने भए पनि कस्तो चिल्लो उयोहरू निकाल्छ क्या। यो चाहिँ ठ्याक्क यो जस्तो छ त्यस्तै अनुहारको निकाल्छ क्या, यो अलिक भएन क्या।
भएन है, एकछिन है,
जस्तो लु मलाई यहाँ फोकस गर्नु त यहाँनिर होइन, मलाई गरेको गर्नु त जस्तो
एकछिन है, एकछिन है,
अलिक रातो रातो अलिक रातो पिरोहरू अलिक उयोहरू आउनुपर्छ नि।
ल हौ एकछिन है।
आइफोनको त्यो चाहिँ राम्रो क्या, जस्तै जे भए पनि धसिङ्गारे सिँगाने भए पनि नि मान्छे होइन, अलिक रातो रातोहरू आउँछ नि।
अलिकति उठाउनु यो उठ्दैन यार, यो कस्तो यो लोकल हो नि त खै अलिक। मिस्टर भगी, म मिस्टर सागर यक्सो भिडियो गर्दैछ हाम्रो सागर भाइ पनि। र ठिक्क हामी चाहिँ अहिले फुङ क्याफेमा छौँ। सागर भाइको स्वास्थ्य अलिक राम्रो हुँदैछ नि होइन अहिले?
अँ अहिले हजुर ठिकै नै छ, राम्रै पर्छ।
फलोअपमा त गएको छौ कि छैन भाइ अहिले?
अस्ति गइ
कति गते गएको अस्ति? 21 गते। 21 गते अस्ति। अलिक गोरो बनाउन अनुहार कालो भयो भने। यतिको त हुनु पऱ्यो नि त नि।
यतिको त आउनु पऱ्यो नि त।
अहिले हामी ठ्याक्कै फुङ क्याफेमा होइन, सागर भाइले पनि उता भिडियो गर्दैछ। निद्रै लाग्दैन हौ भरे यार, यो खाएर नि निद्रै लाग्दैन भरे खाएपछि यो के नलागेर यस्तो हुन्छ।
कर्म आउने अरे।
यो हाम्रो कर्म हाम्रो यसो गर्नु त, तिम्रो मैले गरेको छु यो यस्तो घुमाउ त, यो बिस्तारै ल घुमाउ हाम्रोतिरै भरे एडिट गर्नु पर्यो।
कर्म कति गते आउने?
14 गते होला हौ, फागुन 14 सायद मलाई लाग्छ है।
14 भनेपछि अब धेरै सालौँ साल पछाडि फेरि कर्म ब्यान्डलाई एकचोटि हाम्रो पूर्वाञ्चलमा देख्नु पाइने अवसर मिलेको छ।
पूर्वको टुर अरे नि त। टिकट पनि अनलाइनमा त 300 र 400मा दिएको थिएँ यहाँ।
तिनीहरू पनि हिजो
भगी भाइ कति बजीसम्म बस्यो उता रे हिजो?
3:30 बजे घर पुगेको थियो।
बिहान? आम्मामा, 3:30 बजे
अनि बिहामा काम गरेर वापस घरै बस्यो। रातभरि उतै माथि चढ्यो।
हो। यो भिडियोबाट कति लिएर आउँदो रहेछ है भाइले, विचार गर्नु पऱ्यो। नेटको पनि फरक होला हौ है।
स्पिडले अलिकति
अँ, मेरो 50 कि कतिको भयो, 50 कि 60। उता
लाइफमा एउटा साथीलाई जिस्क्याउँदै थिएँ कि हिजो चाहिँ त्यही खाएको थिएँ एउटा त पुरा।
अझै माथि फुङ लेखेर सिलम साथमा
फोनको डेकोरेसनहरू पनि राम्रो छ। जस भाइले राम्रै बनाइरहेछ।
डेकोरेसन राम्रो छ नि
है। अनि म चाहिँ यहाँ आज हामी दाजुभाइ भेन्डर आज
पासाङ।
खाँदा यहाँको भन्दा अलिकति तापक्रम चाहिँ ज्यादा हुन्छ क्या।
त्यही त होइन, हुन्छ त्यो होइन यस्तो भयो त्यही त त्यसको लागि भने नि मैले त्यो चाहिँ यहीँ सेटिङ गर्नु मिल्छ।
अब यही अब
कतिको तातो बनाउने होइन, अनि कतिको झार्ने होइन, कति सेकेन्डसम्म झार्ने, अनि कतिको त्यो
जस्तो यहाँ जल्दैछ भने बाहिर सेन्ट आउने क्या, मजाले क्या, त्यस्तो फ्लेभरहरू मजाले क्या।
त्यो त फ्लेभरहरू मिसाएपछि त्यो उयोहरू।
त्यो फेरि काम गरेको देख्दा पनि क्या मजाको देखिने क्या पुरै।
तर ऊ चाहिँ क्या जस्तो मेसिनको एडभान्स चाहिँ के केमा हुन्छ भने जस्तो अब त्यो चलाउँदाखेरि क्या जुन हामी त्यो एस्प्रेसो चलाउँदाखेरि जुन त्यो चलाइन्छ त्यसमा हुन्छ क्या, एउटा यस्तो बटार्ने खालको हुन्छ, त्यो चाहिँ अलिकति मतलब अलिक त्यो डिस्कस्टिङ खालको क्या, अलिक त्यो छ्याट्ट बनाउँदाखेरि होइन त्यो हातमा अलिकति कर्न परे जस्तो हुन्छ। अर्को चाहिँ यस्तो ह्यान्डल यस्तो तान्ने खालको हुन्छ त्यो हो। अनि अर्को कुरो भनेको अनि अब कुन चाहिँ अब कुनै कुनै चाहिँ अब जस्तो त्यो लामो हुन्छ क्या स्टिमरहरू, यस्तो लामो हुन्छ, त्यो यस्तो गर्दाखेरि यस्तो माथि माथि आएकोहरू हुन्छ, त्यो चाहिँ मलाई अलिकति वाहियात जस्तो लाग्छ क्या त्यस्तोहरू चाहिँ। जस नभए त अरू त अब मेसिनको क्वालिटी भनौँ ऊ चाहिँ लगभग उस्तै नै हो, तर त्यसमा चाहिँ अब काम गर्दाखेरि कुन कम्फर्टेबल हुन्छ भन्नेमा चाहिँ हो फरक। मेसिनमा त्यस्तो डिफ्रेन्स त हुँदैन। अब त्यो स्टिम गर्दाखेरि त्यो हावा जति फाल्नुपर्ने त्यो फाल्नै पर्छ, पानी तातो आउनै पर्छ, तातिनै पर्छ होइन। अनि तपाईँको मेसिनहरू अब जस्तो एउटा टाइमिङमा जस्तो अब बाई the way line गयो होइन, त्यो मेसिन तातिएको थिएन भने कति छिटो तातिन्छ भन्ने कुरो चाहिँ अब त्यो सेम नै हुन्छ सबै। एकचोटि ऊ चाहिँ त्यहाँ चाहिँ सिङ्गल सर्ट डबल सर्टको त्यो ह्यान्ड हुन्छ क्या। त्यो सिङ्गल सर्ट भनेको चाहिँ एक सर्टको लागि बनाइएको हुन्छ। त्यो चाहिँ अब तपाईँको एक सर्ट भनेको लगभग कति भने 18 ग्राम स्प्रेसोको जति झर्छ नि त्यो त्यसको त्यो रस, त्यो बराबरको पानी चाहिँ होइन, पानीको अब मेजरमेन्ट चाहिँ त्यो चाहिँ उयो हो क्या, सिङ्गल सर्ट स्प्रेसो। अनि त्यही अर्को सर्ट हाले पछाडि सेम त्यही सर्ट त्यति नै ग्राम बराबरको अर्को सर्ट मिक्स गऱ्यो भने त्यो डबल सर्ट भयो। अनि फेरि त्यसमा अर्को सर्ट फेरि हालिदियो भने ट्रिपल सर्ट हुन्छ। त्यसरी नै गर्दै अब स्प्रेसोहरू चाहिँ single short double triple चाहिँ अझै कडा, कडा, जति धेरै सर्ट हो उति कडा हो त्यस्तो।
double सर्टभन्दा ट्रिपल सर्ट अझै कडा कडा है। ए ए, त्यस्तो क्यापुचिनो।
अब क्यापुचिनोमा चाहिँ स्प्रेसो प्लस अब मिल्क होइन, स्टिम गरेर चाहिँ अब हालेकोलाई चाहिँ अब क्यापुचिनो भनिन्छ।
मिल्क। अँ
अनि लाते भनेको पनि त्यही हो, तर लाते चाहिँ अलिकति नर्मली क्यापुचिनो भन्दा लाते चाहिँ मिल्कलाई चाहिँ अलिकति थोरै फर्मिङ गरिएको हुन्छ, त्यो चाहिँ लाते हो।
अँ
अलिक ज्यादा फर्मिङ गरेको चाहिँ क्यापुचिनो हो।
अँ।
त्यही हो। अनि अमेरिकानो
भाइसँग चाहिँ कति वर्षको छ यसमा एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स चाहिँ अब म बाहिर गएर लगभग मेरो 5.5 वर्षको एक्सपिरियन्स हो कफीमा।
6 वर्ष, 5 वर्ष?
जस कफीमा कफी बनाउने चाहिँ 5.5 वर्ष काम गरेको, त्यही भएर यो बारेमा चाहिँ धेरै थोरै धेरै थोरै होइन ज्ञान छ भनौँ न,
ए, यो त हाम्रो एउटा स्टोरी ज्ञान छ अलिअलि।
ज्ञान छ, थोरै बहुत केही ज्ञान छ भन्नु पऱ्यो।
मिसिन त उता पनि सेम यही हो नि होइन? कफीको लागि
हजुर, यसमा मेसिनहरू यही नै हो।
सेम यही हो नि?
फरक हुन्छ नि त्यही
अँ,
फरक भन्नाले होइन, यस्तो हो, अब हुन त
होइन, उयो त होइन, हल्का अलिकति एडभान्टेज हुन्छ क्या।
उताको।
मेसिनकै अब
यहाँ चाहिँ अब जस्तो यहाँको कतिको एउटा बढ्न सक्छ भनेर क्या, जस्तो उहाँ मेसिन त्यस्तो त हुँदैन नि त।
ए, त्यस्तो चाहिँ हो।
जस्तो अब यहाँकोले अब 15-20 लाख 30 लाख रुपियाँ लाएर त किन्न सक्दैन नि त मेसिन। उहाँ त किन्छ नि त।
यस्तो हुन्छ, मेसिनमा पनि कतिको एडभान्स मेसिन छ भन्ने कुरो हुन्छ त्यसमा चाहिँ।
ए हो।
जस्तो
जति ज्यादा महँगो त्यति एडभान्स हुन्छ नि त जे कुरो पनि।
उयोहरू पनि हुन्छ क्या, त्यो स्प्रेसोहरू एउटै मेसिनमा, यो चाहिँ सायद डबल होला।
वा, welcome back Arjun भाइ, सशस्त्र मिस्टर एपिएफ। फेरि एकचोटि टेक,
नमस्ते हजुर,
एकचोटि
नमस्ते हजुर,
सेवारो।
स्याहारो स्याहारो स्याहारो।
ओके, ल चाहिँ म घर आइपुगेँ। अब हाम्रो भ्लग चाहिँ अन्तिम अन्तिममा छ होइन? के गर्नुपर्छ नानी बाबाको भ्लगलाई?
Like, subscribe, comment, share.
Share गरिदिनु होला। Okay, see you next vlog. खै tata, bye bye.
Bye bye bye.